हाम्रो देशमा शिक्षकले नै राजनीति चलाएपछि अरे बाबा, ती पढ्ने विद्यालयका विद्यार्थीहरू। दर्शकवृन्द सबैलाई शुभ नमस्कार। मेरो नाम विमल चलाउने, दैलेख महाबु बाँसिकिन दैलेख टेलिभिजन.कम हेरेर बस्नुभएको सम्पूर्ण मित्रहरूलाई फेरि पनि एकचोटि शुभ नमस्कार। यो पछाडि देख्नुभएको दृश्य कहीँ नभएर हाम्रै कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरको हो। साथै गरी यो सडकको केही दिन अगाडि मर्मत गर्ने भनेर केही कामहरू अगाडि सञ्चालन गरेको थियो, तर अहिले काम केही पनि पुरा भएको छैन। तर रोडमा जुन काम गर्ने भनेर काम गरिन आँट गरेर काम गर्न अगाडि बढाउनु भएको थियो, तर त्यो काम पुरा भएन। तर किनकि अहिले जनताहरूको गुनासो के रहेको छ त, यत्तिकै छोड्दाखेरिमा भोलि केही दुर्घटना हुन भन्ने अहिले जनताहरूको केही गुनासो पोखेका छन्। साथै गरी अर्को कुरा, हाम्रो जुम्लाका ज्ञानी दसैँ सांसद लडाइँमा उहाँले चाहिँ आफू सत्तामा हुँदा पनि अझ पनि सडकमा उत्रेर राजावादी ल्याउनुपर्छ भनेर उहाँले चाहिँ धेरै पनि विरोध गरेर हिँडिराख्नु भएको छ। तपाईँहरूको मनमा के लाग्छ, आफू संसदमा हुँदाखेरि पनि रोडमा उत्रेर जनताहरूको जसरी विरोध गरेर हिँड्न पाइन्छ, आफू सत्तामा हुँदाखेरि सत्ताबाट पनि लड्न सकिँदैन र? होइन, सत्ताबाट पनि लड्न सकिन्छ। तपाईँहरूलाई यो कुरा चाहिँ कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गरेर सबैको माझ पुर्याइदिनु होला। अनि यो कुरा बक्समा केही कुराहरू केही शब्दहरू लेखेर, अनि साथै अर्को कुरा, हाम्रो नेपालमा अहिले दिनदिनै बढ्दै गएको समस्याहरू होइन, कतिपय समस्याहरू बढिरहेका छन्, कतिपय घटनाहरू घटिरहेका छन्। तर जनताहरूको आशा के थियो, नयाँ दल आयो भने केही राम्रो विकास र केही हुन्छ कि भन्ने देशमा आश राखेर नयाँ दललाई धेरै साथ सपोर्ट पनि गरिरहेका थिए। तर अहिले ती नयाँ दलहरू त्यही पुरानो दलहरूको अहिले सामाजिक सञ्जालमा कता कता देखिरहेको हुन्छु, प्रचण्डको जेठो छोरो भएर काम गर्यो, हरेक कुरा गर्यो भन्ने कुराकानी पनि जनताहरूका धेरै गुनासाहरू छन्। तर साथै गरी अर्को कुरा, हाम्रो देशमा कानुन छ, हरेक कुरा छ, तर कुन संस्कार सिक्छन् र कुन के कुरा सिक्छन्, तपाईँहरू यो कुरा पनि कमेन्टमा छोडिदिनु होला। अनि अर्को कुरा, मैले डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 4 को हिजो मात्रै केही भिडियो सार्वजनिक गरेको थिएँ भने त्यहाँका डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 देखि लगेर 6 सम्मको हालत यस्तै छ भन्ने हामीले जानकारी प्राप्त। गाउँठाउँको म हाम्रो काम गर्ने सम्पूर्ण नेताहरूलाई के भन्न चाहन्छु भने फेरि पनि भन्न चाहेँ मैले, जनताहरूका समस्या बुझ्नको लागि, समस्याको समाधान सल्भ गर्नको लागि तपाईँहरू यो सत्तामा आउनुभएको हो। तर यो काम आफ्नो जुन बाचा र जुन कसम खाएर आउनुभएको थियो नि, त्यो काम चाहिँ पुरा गरिदिनलाई मेरो फेरि पनि अनुरोध छ है त। यति भन्दै त्यहाँको जनताहरू चाहिँ डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1बाट लगेर 6 सम्मका डुङ्गेश्वर गाउँपालिका धेरै जनताहरू धेरै पीडितमा रहेछन्। कति त्यहाँको बजेटहरू कुन कुन ठाउँमा हालेका छन् भन्ने हामीले जानकारी पनि पाएका छौँ। तर हामीले अब फेस टु फेस चाहिँ कुरा गर्न पाइरहेका छैनौँ। परोक्ष अब हामी चाहिँ केही दिन कोसिस गर्दैछौँ त्यो जाने भन्ने कुराकानी। त्यसैले सबैजनाले यो भिडियो लाइक कमेन्ट सेयर गरेर सबैको माझ पुर्याइदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्कार।